एकजना बहिनीले चाहिँ सिस्नुसँग चाहिँ भात खानु न दिदी भन्नुभएको थियो कि कस्तो हुन्छ भने थियो। भात झन् एकदम मिठो हुन्छ है सिस्नुसँग। तातो तातो खाना, सिस्नु, टिमुरको अचार, डल्ले खोर्सानी एकदम मिठो हुन्छ भातसँग पनि हैन। कतिजना धेरैजनाले खानुहुन्छ होला। मलाई चाहिँ फेरि जेसँग नि मनपर्छ कि मलाई चाहिँ आत्माले मागेपछि हैन। तपाईँहरूले चाहिँ कस्तो लाग्छ? अनि जो जति पनि हुनुहुन्छ है साथी हो, तातो छ कि भात बोल्नै पर्यो। यो चाहिँ मेरो नयाँ आइडी हो। 3 करोड नेपाली जनसङ्ख्या छ। 3 करोडमा 3 करोडले नचलाइ नि 1 करोडले त पक्कै टिकटक चलाउँछ होला होइन। मेरो शत्रु होस् जोसुकै होस्, एकचोटि यो प्लस चिन्हमा ठ्याक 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 थिचिदिनुहोस्। यस्तै मिठो मिठो अर्ग्यानिक खाना अनि नयाँ नयाँ भिडियो भनौँ न, एकदम मजा मजाको होइन भिडियो लिएर आउँछु है। सबैजनाले फलो पनि गरिदिनु होला। अनि मेरो युट्युब पनि छ, मेरो युट्युबमा पनि गएर सब्सक्राइब गरिदिनु होला। @kalagurung707 छ। अनि तपाईँहरू पनि युट्युब च्यानल पनि खोल्नु ल, टिकटकको मात्रै भर नपर्नु। टिकटक भनेको त एउटा मनोरञ्जन रमाइलो हो, एकदम चलाउनेको जान्नेको लागि ठिक छ, हामी जस्तोको लागि चाहिँ ठिकै छ है। त्यही भएर यो मेरो नयाँ आइडी हो, त्यही भएर सबैजनाले फलो गरिदिनुहोस्, माया गरिदिनुहोस् होइन। जहाँ जहाँबाट हेर्नु भएको छ, आफन्तहरूले को कोले गर्नु मन लाग्छ गर्नु। अब सबैले मन त पराउँदैन होला, मन नपराउनेले गर्नै पर्छ भन्ने पनि छैन, मन पराउनेले गरिदिनुहोस्। म चाहिँ यसरी नै सिस्नु ढेँडो सिस्नु भात खान्छु, ग्वाम ग्वामरी एक बारको जिन्दगी खान्छु ल साथी है। भातसँग नि मिठो हुन्छ सिस्नु। यो चाहिँ सुगरको बिरामी, प्रेसरको बिरामी अनि दिशा नखुल्नेहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ है सिस्नु। लास्टै तातो भयो होइन, तातो बाफ फुतु तुतु तुतु आइरहेछ कि साथी हो। यस्तो मिठो होइन, तातो तातो खाना, भोक लागेर आएको। हुन त आत्माले मागेन भने त कति मिठो। तातो तातो भात, लास्टै तातो छ साथी हो, एकदम मिठो हुन्छ सिस्नु, टिमुरको अचार, डल्ले खोर्सानी। लास्टै तातो भयो है। यो चाहिँ सिस्नु र भात कस्तो हुन्छ भन्ने बहिनी भाइहरूको लागि धेरैजनाले क्वेसन गर्नुभएको थियो। कस्तै मिठो। पहिला हजुरआमाले सानोमा खाना खाँदा हात यस्तो यस्तो गर्नु हुँदैन भन्थ्यो कि साथी हो, को कोलाई त्यस्तो भन्थ्यो तपाईँहरूलाई चाहिँ होइन। अल्छी नहुन्छ छोरी मान्छे भएर त्यस्तो गर्नु हुँदैन, अर्काको घर जाने जात भएपछि अनि केही सिकाइनछ भन्नुहुन्थ्यो क्या आमाहरूले बुहारीलाई। सासूले फेरि केही सिकाइनछ भन्छ भन्नुहुन्थ्यो कि।
कस्तो मिठो आँप हेर्नु, कस्तो कस्तो आँप हुने रहेछ क्या साथीहरू। ल। लास्टै मिठो हुन्छ है सिस्नुसँग नि भात।